नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 15। ताराको कुरा नमानेर बाली युद्ध गर्नको निम्ति निस्कन्छ। अन्तपुरभित्र बसिराखेको रिसाहा बालीले महात्मा भाइ सुग्रीवले गरेको यो गर्जना सुन्यो। सबै प्राणीलाई थर्काइमान गराउने त्यो गर्जना सुन्दा बालीको नशा उत्र्यो र ठूलो रिस देखाउन लाग्यो। सुन जस्तो पहेँलो वर्ण भएको बाली क्रोधले परिपूर्ण हुँदा ग्रहण लागेको सूर्य समान उत्निखेर प्रभाहीन भएको जस्तो देखिन लाग्यो। लामा लामा दाँत भएकोले यसको मुख डरलाग्दो देखिन लाग्यो र रिसले गर्दा आँखा राता राता भइगए। यस समयमा यो कमलको फूल भाँचेर केवल डाँठ मात्र बाँकी रहेको तलाउ जस्तो देखिन लागेको थियो। सही नसक्नुको शब्द सुनेर बाली वेगसँग बाहिर निस्क्यो। यस समयको यसको हिँडाइले पृथ्वी चिरिन लागेको जस्तो देखिन्थिन्। यस बखतमा मायाले गर्दा भलो चाहना गर्ने तारा उसलाई अँगालो हाली डरले गर्दा आकुल व्याकुल भई पछिको भलोको निम्ति उसलाई यी कुरा भन्न लागि, हे वीर, जसरी मानिस बिहानी पख पलङबाट उठ्दाखेरि रातभरि भोग गरेको माला मिल्काइदिन्छन्, त्यसै गरी तपाईँ पनि नदीको भेल जस्तो गरेर उठेको यस रिसलाई त्यागिदिनुहोस्। हे बानर, भोलि बिहान युद्ध गर्नुहोला। तपाईँभन्दा यो शत्रु बलियो छैन तथा तपाईँ योभन्दा कुनै कुरामा सानो हुनुहुन्न। तापनि यस समयमा सहसा घरबाट बाहिर निस्कने कुरा मलाई मन परेन। जुन कारणले तपाईँलाई रोकिरहेको छु यो सुन्नुहोस्। पहिले सुग्रीवले रिस देखाएर तपाईँलाई युद्ध गर्नको निम्ति हाँक दियो र तपाईँले पनि त्यसलाई हराई दिनुभयो। तपाईँको हातको मार खाएको त्यो भागेको पनि हो। तपाईँद्वारा यस प्रकारसँग हार खाएको तथा पिटिएको शत्रुले फेरि आएर तपाईँलाई हाँक दिन लागेको देख्दा मेरो मनमा शङ्का उठ्न लागेको छ। यस समयको यसको घमण्ड, युद्धको निम्तिको उद्योग तथा डरलाग्दोसँग गर्जेको देख्दा यो सानोतिनो कारणले यहाँ आएको होला जस्तो लाग्दैन। कसैको सहायता नपाइकन सुग्रीव यहाँ आएको होला जस्तो मलाई लाग्दैन। कसैको मद्दत पाएकोले नै यो यहाँ आएर यसरी गर्जिरहेको छ। सुग्रीव स्वभावको चतुरो र बुद्धिमान बानर छ। बलको परीक्षा नगरिकन यसले कसैसँग मित्रता गरेको होइन। हे वीर, कुमार अङ्गदको मुखबाट मैले यो कुरा सुनेको हुँ। आज तपाईँको कल्याणको निम्ति सो कुरा भन्दछु। कुमार अङ्गद एक दिन वनमा घुम्न गएका थिए। गुप्ती खबर ल्याउने उनका दूतहरूले खबर लिएर आए कि अयोध्यापति इक्ष्वाकु महाराज दशरथका सुरा र लडाइँमा हराउन नसकिने राम लक्ष्मण नाम गरेका दुई छोरा सुग्रीवको भलाइ गर्नको निम्ति यस वनमा आएका छन्। यिनै सुविख्यात रामचन्द्र युद्धमा तपाईँको भाइको सहायक भएका छन्। रामचन्द्र शत्रु सेनाको विनाश पार्नमा प्रलयकालको प्रज्वलित अग्नि समान छन्। यिनी साधुहरूका आश्रयदाता तथा पीडितहरूका लागि रक्षक छन्। यिनी दुखीहरूका आधार, यसका पात्र, ज्ञान विज्ञानले युक्त तथा पिताको आज्ञा पालन गर्ने हुन्। जस्तै हिमालय धातुहरूका खानी हुन्, त्यसै गरी रामचन्द्र पनि गुणका खानी हुन्। अतएव यस्ता महात्मासित तपाईँले विरोध गर्नु उचित पर्दैन। सङ्ग्राममा यिनलाई कसैले जित्न सक्दैन र यिनको यतिको पराक्रम हो भनेर कसैले पनि भन्न सक्दैन। हे वीर, म तपाईँलाई केही भन्न चाहन्छु, कृपया मनमा केही रिस नलिनुहोला। मैले भलो हुने कुरा भनेको सुन्नुहोस् र सोही अनुसार काम गर्नुहोस्। तपाईँ झट्टै नै युवराज पदमा सुग्रीवको अभिषेक गराइदिइहाल्नुहोस्। हे राजन, आफूभन्दा सानो भाइसँग विरोध नगर्नुहोस्। यस समयमा तपाईँले रामचन्द्रसँग मित्रता गर्नैमा बेस होला जस्तो मलाई लाग्दछ। वैरभावको त्याग गरी सुग्रीवमाथि तपाईँले प्रेम गर्नुपर्दछ। हे बानरराज, हेर्नुहोस्, यी तपाईँका कान्छा भाइ हुन्। तपाईँले यिनको लालन पालन गर्नै पर्दछ। यिनी चाहे यहाँ रहून् चाहे ऋष्यमुख पर्वतमा, आखिर हुन् तपाईँका भाइ नै। यिनी समानको तपाईँको भाइ त म यस पृथ्वी तलमा अरू कसैलाई देख्दिनँ। दान मान आदि गरिएका सत्कारले यिनलाई आफ्नो तर्फ मिलाउनु पर्दछ। यिनीसँगको दुश्मनी छाडिदिनुहोस् र यिनलाई आफूनेर बस्न दिनुहोस्। लामो घाँटी भएका यी सुग्रीव तपाईँका बडा प्यारा बन्धु हुन्। यस समयमा भाइसँग मैत्री गर्नु सिवाय तपाईँको रक्षा हुने अर्को उपाय छैन। तपाईँ मलाई आफ्नो भलो गर्ने भन्ठान्नुहुन्छ अथवा मलाई मनपर्ने कुरा गर्न चाहनुहुन्छ भने आफ्नो भलो सम्झेर मैले तपाईँलाई प्रार्थना गरेको कुरा गर्नुहोस्। हे बानरराज, मनमा प्रसन्न भई मैले भनेको कुरा गर्नुहोस्। यस प्रकारसँग रिस गर्नु ठिक छैन। इन्द्र समानका तेजस्वी रामचन्द्रसँग विरोध गर्नाले सर्वथा तपाईँको कल्याण हुने छैन। यस प्रकारसँग ताराले बालीलाई भलो हुने असल कुरा भनिन्, तर उनलाई यो कुरा निको लागेन, कारण विनाशको समय आइपुगेकोले उनीमाथि मृत्युको छाया परिसकेको थियो।